वीरेन्द्रजी, के कस्तो भयो आजको यो सुनवाईको बारेमा जानकारी गराइदिनुहोस्।
त्यो आज तपाईँको यो जुन चाहिँ सेसन्स केस नम्बर 104/2025 जुन चाहिँ चल्दैछ, जुन चाहिँ हाम्रो भिक्टिम पुष्पा छेत्रीकोबाट आज हामीले वकालतनामा हालेको छौँ है। र लीला छेत्री जो कम्प्लेनेन्ट हुनुहुन्छ आज डिफेक्टो कम्प्लेनेन्ट, उहाँ पनि हामीसँग हुनुहुन्छ। यो केसको आज चार्ज भइसकेको छ र चार्जमा तपाईँको सेक्सन 103 मर्डर भयो है, सेक्सन 61(2) जुन चाहिँ छ तपाईँको क्रिमिनल कन्सपिरेसी है, र त्यसरी नै सेक्सन 34 पनि यसमा जुन चाहिँ अहिले चाहिँ तपाईँको सेक्सन 3 हो बिएनएसको, अब त्यो एड गरेको छ है। र आज चार्ज भएको छ र अब एभिडेन्सको डेट तपाईँको 11 तारिकको दिन 6 महिना जुनको दिन PW1 जो छ उहाँको हुनेछ भनेको डिफेक्टो कम्प्लेन जो छ उहाँको 11 जुनको दिन हुनेवाला छ।
11।
र यो केसमा अब एभिडेन्स स्टार्ट हुन्छ। आजदेखिको हामीले पावर वकालतनामा हालेको छौँ र फुल्ली यसमा काम गर्नेछौँ र जस्टिस दिलाउनुको लागि हामी यसमा एकदम प्रतिबद्ध भएर काम गर्नेछौँ।
योभन्दा अघि पनि यहाँले धेरैवटा केसहरूमा काम गरिसक्नु भएको छ है। यो केसमा कतिको आशा बोक्नु भएको छ न्यायालयमा?
आशा त न्यायालय हो है, न्यायालयले जहिले पनि जस्टिसै गर्छ र अब यो जुन चाहिँ केसहरू छ यो सबजुडिस म्याटरहरू हो होइन, यसमा बेसी बोलिहाल्नु त मिल्दैन। तर यदि भन्न चाहन्छु, हामी जुन चाहिँ प्रकारले सधैँभरि काम गरेको छौँ, एउटा इमान्दारीपूर्वक काम गरेको छौँ, फेरि योपालि पनि हामीले लीला छेत्री जो हुनुहुन्छ उहाँको परिवार जो छ उहाँले जुन चाहिँ प्रकारले यो केसमा मलाई र हाम्रो टिमलाई भरोसा गर्नुभएको छ, हामी यसमा काम गर्नेछौँ है। र यसरी नै हाम्रो सगन दाजुहरू पनि आउनु भएको छ। सगन मोक्तान दाजु जो डुवर्सको एउटा राम्रो तपाईँको सोसियल एक्टिभिस्ट हुनुहुन्छ, उहाँहरूको टिमले पनि काम गरिराख्नु भएको छ। र यो मुद्दा जुन चाहिँ छ यो मुद्दा न्यायालयमा मात्र नभएर यसरी नै बाहिर पनि मान्छेहरूले चिन्नुपर्छ, बुझ्नुपर्छ के भइरहेको छ, कुन चाहिँ प्रकारको अप्रिय घटना घटेको छ भन्ने कुराहरू, र त्यही कुराहरूको निम्ति उहाँहरू पनि आउनुभएको रहेछ। र हामी काम गर्छौँ र प्रतिबद्ध छौँ काम गर्नुको निम्ति र आउने दिनमा जसरी हुन्छ हामी पुष्पा छेत्रीलाई न्याय दिलाउने कोसिस गर्नेछौँ। Thank you.